अर्गनाइजेसनदेखि नै सिक्स सिड्युल, छैटौँ अनुसूचीको कुरा गर्दै आएको र यसलाई एउटा बाटो चाहिएको, पोलिटिकल प्लेटफर्म चाहिएको हुनाले आज हामीले फर्मल्ली गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी एउटा पार्टी नामाकरण दियौँ त्यही पिपल्स फोरमलाई। र यो जरुरी थियो र हाम्रो माटो बचाउने। र अब पहिला कुरा चाहिँ भनिहालौँ, यसको सम्पूर्ण यो पार्टीको कन्भेनर चाहिँ हामीले अस्ति नै भाइ भानु लामालाई चयन गरिसकेको हुनाले अब आज पनि भन्दैछौँ, हामीले अस्ति नै गरिसकेको छौँ उहाँलाई यो पार्टीको चाहिँ कन्भेनर भानु लामा भनेर अस्ति नै हामीले भनिसकेको छौँ र उहाँ नै हो। अब उहाँले नै गर्नुपर्छ। यो खोल्नुको एउटा जरुरी के थियो भने अब सिक्स सिड्युलले मात्रै हो हाम्रो माटो बचाउने, गोर्खाल्यान्डले पनि माटो बचाउँदैन, त्यसको पछि भन्नुला। र हाम्रो माटो अगाडिको दिग्गज नेताहरूले पनि चिनेको जस्तो लागेन मलाई। म बाठे भएको त होइन, भयङ्कर बाठे भएको होइन। हामीलाई फुस्काएको त पहिल्यैदेखि फुस्काउँदै फुस्काउँदै ल्याएको यो सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले। असली चाहिँ हामी फुस्केको चाहिँ 1954देखि हो। 1954मा एरिया एब्जर्ब एक्ट बनाएर यिनीहरूले एडमिनिस्ट्रेसन सजिलो हुन्छ। त्यति बेलासम्म हाम्रो त पार्सियली एक्सक्लुडेड एरियै थियो। बिहारको हजारीबागको एउटा थिएछ एक्सक्लुडेड एरिया। तिनीहरूलाई खानुको लागि, हाम्रो इलाका खानुको लागि चाहिँ 1954मा एरिया एब्जर्ब एक्ट बनाएर हामीलाई बङ्गालमा मिसायो। हाम्रो थियो, दिइराखेको चिज हामीले चिनेनौँ रहेछ। पहिलाको दिग्गज नेताले चिनेन। 1931मा हामीलाई सेन्ससमा सबै हिलमा बस्ने जतिलाई ट्राइब भनेर अङ्ग्रेजहरूले दिइराखेको कुरा हो। ब्रिटिसले, ब्रिटिस पार्लियामेन्टमा पास भएको कुरा हो, पार्सियली एक्सक्लुडेड एरिया, त्यो पनि चिनेन। हाम्रोहरूले हावामा राजनीति गरेछ भन्छौँ, किनभने अब माटै छैन भने के को राजनीति? र अहिले हामी सिक्स सेड्युल भन्दैछौँ, कतै यो हामीले यो माटो बचाउन सक्छौँ कि भन्ने एउटा भावना हो। र जनता जाग्नुपर्छ। जनता जागेन भने हामी त हाम्रो त के, अब हाम्रो भाइहरूको सबैको त अब समय बित्यो। र हाम्रो सन्तानले यो पहाडमा, जसले यो पहाड बनायो, हाम्रो सन्तानले कुकुरले नपाएको दुःख पाउँछ। कुकुरले नपाएको दुःख भनेको चाहिँ अब यता पनि जान्छ हुँदैन, उता पनि जान्छ, धोती न टोपी हुन्छ भइसक्यो। अब माटोको मूल्य बुझेन कसैले। अब हाम्रोले माटो किन्नु होइन, माटो बेच्नुपट्टि लाग्यो। पहाडै प्रायः प्रायः पहाड बेचिसक्यो जस्तो लाग्दैछ। र पनि कतै बाँच्छ कि भनेर अब हामी जनता समक्ष लु हामी जागेर अब सिक्स सेड्युलको कुरा पहिला पनि भएको हो, यो फेल भयो। हामीलाई यहीँकै दाजुभाइहरूले, यहीँकै मान्छेले यो सिक्स सेड्युल राम्रो छैन भन्यो, तर सिक्स सेड्युल बाहेक भारतको 12वटा अनुच्छेदभित्र छैटौँ अनुसूची बाहेक अरू कुनै पनि अनुच्छेदले, कुनै पनि सिड्युलले हाम्रो माटो बचाउँदैन, बाँच्नै सक्दैन। अब यो माटो बाँच्नु सकेन भने हामी कहाँ बाँच्यौँ? हाम्रो टेक्ने धरती पनि हुँदैन, ओढ्ने आकाश पनि हुँदैन, हामी बेकार हुन्छौँ। त्यसले गर्दा सिक्स सेड्युल हामी भन्दैछौँ जनतालाई, यो हामीले हाम्रो माटो अलिकति भए पनि बचाउनुपर्छ ताकि हाम्रो सन्तानहरू बाँच्न सकोस् भनेर भन्छ। अब जनता जाग्नुपर्छ। जागेन र मिठो खानु र राम्रो लाउनुमै गयो भने गयौँ हामी। र जनताले पनि साथ दिनुपर्छ। हामीले यो पार्टी खोलेर कमिसन खानुलाई मात्रै खोलेको होइन। र जनता जाग्यो भने ठिक छ, हामीलाई साथ दियो भने हामी अघि बढ्छौँ, सक्छौँ। जनता बिना हामी अघि बढ्न सक्दैनौँ, यो कुरा सत्य हो। र जनता चाहिँ खालि सुँगुरको मासु, भात र रक्सीमा भोट हाल्ने मात्रै हुनु हुँदैन, माटो पनि चिन्नुपर्छ। पहिला चिनेन रहेछ त। धेरै धेरै पढेको विद्वानहरूले पनि हामीलाई दिएको चिज पनि त लिनु सकेन। अब उहाँहरूलाई हामीले के को श्रेय दिने? धन्न बिचमा आएर सुभाष घिसिङले बाटो देखाइराख्यो हामीलाई र आज यत्तिको बाठे भयौँ हामी। हामी सुभाष घिसिङको उपज हौँ हामी। उहाँले देखाइराख्नु भएको बाटोमा आज हामी जाँदैछौँ। जनतालाई पनि त्यो बाटोमा लागौँ भन्दैछौँ। अब जनताले पनि सही मार्ग चुन्नुपर्छ। अब भोटमा आएर पैसा दिएर भोट लाने मात्रै हेर्नु हुँदैन हामीले। अब असली हाम्रो माटोको मुद्दाको लागि हामी अघि बढ्नुपर्छ। 1931को सेन्सस अनुसार हामी सबै पहाडको ट्राइब थियौँ। पहाडी जनजाति भनेको यो माटो पनि हाम्रो थियो त्यति बेला। अब चिनेनौँ हामीले। अहिले केन्द्र सरकार र राज्य सरकारले जाल गरेर जम्मै जात जातमा अहिले पो विभाजन भयो त हामी जात जातमा अहिले पो विभाजन भयो त। त्यति बेला त हामी हिल ट्राइब थियौँ, एक थियौँ। अन्त सिक्स सेड्युलले चाहिँ जात विभाजन गर्छ भनेर हाम्रो साथीहरूले यसलाई बिगार्यो, यसलाई विरोध गर्यो। अब विरोध गर्यो, अब हामी सच्याउने कोसिस गर्दैछौँ, भयो ठिक छ। फेरि पनि त विरोध त हुन्छै होला, किनभने अहिले पोलिटिकल इन्ट्रेस्ट मात्रै हेर्छ हामीले, माटोको इन्ट्रेस्ट हेर्दैन, पहाडको इन्ट्रेस्ट हेर्दैन, जातिको इन्ट्रेस्ट पनि हेर्दैन। जातिभन्दा पनि यो पहाडको इन्ट्रेस्ट हेर्नुपर्छ हामी, यहाँ बस्ने सबैको सुरक्षा होस् भन्ने। सिक्स सेड्युल भयो भने त सुरक्षा भइगयो नि त हाम्रो सबैको, ट्राइब नन ट्राइबको। अस्ति कुन कुनले भन्दै थियो होइन त्यो नन ट्राइब र ट्राइबको, तिमी बिटिआरमा गएर जसले यस्तो कुरा गर्छ, ट्राइब नन ट्राइबको कुरा गर्छ, बिटिआरमा गएर त्यहाँको छेत्रीको जमिन किनेर देखाऊ, भोलि म सिक्स सेड्युल माग्दिनँ, छोडिदिन्छु, तिलाञ्जली दिन्छु, त किनेर देखाऊ त। माटो त बाँच्थ्यो हाम्रो, कमसेकम माटो पनि बाँच्नु दिएन। अब हाम्रो टेक्ने धरती पनि अब बिस्तारै खस्किँदै जाँदैछ। यसले गर्दाखेरि सिक्स सेड्युलै हो हाम्रो माटो बचाउने। अनि सरकारलाई हामीले यो पनि प्रश्न गर्नुपर्छ, भारतमा 200 वर्ष राज गर्नेले यिनीहरू चाहिँ हिलको मालिक हो, ट्राइब, यिनीहरूले बनाएको पहाड हो भनेर सबै जाति यहाँ यिनीहरूले बनाएको पहाड हो भनेर छोडिराख्यो हामीलाई। कसरी चाहिँ अहिले आएर चाहिँ उनीहरूले नन ट्राइब बनायो हामीलाई? कसरी? हामीलाई अङ्ग्रेजले पहिल्यै परिभाषित गरिराखेको यो गाईहरू हो भनेर। अहिले 31को सेन्ससदेखि यता 41, 51, अहिले हामीलाई चाहिँ कसरी गधा बनायो? यो हुने कुरा हो। यो पनि सरकारले प्रश्न गर्नुपर्छ, सोध्नुपर्छ। र हामीले बनाएको यो पहाड हाम्रो पहाड हो, हामीले भन्नु सक्नुपर्छ, माटो चिन्नु सक्नुपर्छ। जसले माटो चिनेन त्यो केही पनि होइन, जोसुकै होस् यो पहाडमा बस्ने, यो पहाड हाम्रो हो। गोर्खा मात्रै होइन, जो छ यो पहाडमा बसेर बाजे बोजू पुर्खादेखि बसेर आउने उसको पनि माटो हो यो, उसको पनि माटो, सबैले चिन्नु सक्नुपर्छ। र यसले गर्दाखेरि हामीले यो पार्टी एउटा खडा गरेको छौँ। अब यसलाई हामी अघि बढाउने कोसिस गर्छौँ, जनताले पनि कोसिस गर्नुपर्छ। हाम्रो त्यो भोट लडेर मन्त्री हुन्छु भन्ने के पनि छैन। पार्टी बनाएर रेजिस्टर गरिसकेपछि भोट लड्नु पऱ्यो, लड्नु होला, तर पहिला हामीले माटो सजाउनुपर्छ, माटो बनाउनुपर्छ, हाम्रो माटो आफ्नो बनाउनुपर्छ भन्ने हेतुले खोलेको यो पार्टी हो। र यसले गर्दाखेरि सबै जनतालाई यहाँबाट आह्वान गर्न चाहन्छु, हामी यो माटोको लागि अघि बढ्नुपर्छ। अघि बढ्नु, माटोको लागि डाङडुङहरू लडाइँ गर्नु भनेको होइन, कानुनी तौरले पनि अघि बढ्नु सकिन्छ। हामी त्यसरी नै अघि बढ्ने, यति नै हो।
तपाईँले भन्नुभयो नि घरिघरि जनता जाग्नुपर्छ, जनता जाग्नुपर्छ भन्नुहुन्छ। जबसम्म माटोको आन्दोलन भएको थियो जनता पुरा जागेर साथ दिएको हो। अब त नेतै जाग्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? जनता त जागिराखेको छ नि।
अब हामी त जागिरहेको छौँ नि, जनता जाग्नु पऱ्यो नि त। हामी जागेर मात्रै
जनताले त प्रत्येक आन्दोलनमा हिस्सा दिइराखेको छ, पुरा दिइराखेको छ, तर नेता नै अलिक भँगालेको जस्तो लागेको छैन तपाईँलाई?
जनता होइन, प्रत्येक हाम्रो यस्तो सुन भाइ, यहाँ सबै हाम्रो चिजहरू फेल हुँदै आयो नि त। जनता जागेको नि, 80मा जागेको होइन जनता, तर हामी फेल भयौँ। त्यसले फेलियर भन्नुपर्छ। सिक्स सेड्युल त्यो फेलियर भयो भनेर सुभाष घिसिङले लु सिक्स सेड्युलले हाम्रो माटो बाँच्छ भनेपछि त्यति बेला पनि त हामीलाई गर्नै दिएन। गर्नु दियो? दिएन नि।
फेलियर चाहिँ कसलाई ठान्नुहुन्छ?
फेलियर अब हामी नै हो। गोर्खाल्यान्ड भन्यो, गोर्खाल्यान्ड भएन, डिजिएससी भयो, त्यो फेलियर नै हो। गोर्खाल्यान्ड त भएन नि त। त्यहाँ एकपल्ट फेलियर भएर आएर हामीले त्यसलाई सच्याउने कोसिस गरेको हो। फेलियर भन्दा पनि एउटा चाहिँ त्यहाँ हामीले गरेको छौँ, सुभाष घिसिङ जिएनएलएफले सिटिजनसिप एउटा त्यो हाम्रो सक्सेस हो। अनि आएर अब त्यो सक्सेस भएन, हाम्रो माटोको आन्दोलन सक्सेस भएन भनेर फेरि माटो बचाउने एउटा सिक्स सेड्युल हो भनेर हामीले सुरु गर्दाखेरि हामीले गर्नै दिएन। त्यति बेला पनि त्यो जनताले त गर्नु नदिएको कि कसले? सरकारले त दिएको हो त, सरकारले दिएको कुरा हो। जनताले हुँदैन कि हुँदैन भन्यो र अहिले जनताले पनि बुझ्दैछ। अब जनता पनि कन्सियस त हुनु पऱ्यो नि त। हामी मात्रै कराएर त भएन, नेता हामी त कन्सियस।
जुन जनताले हुँदैन भन्यो, नेतृत्व गर्ने त एउटा न एउटा नेता त थियो नि त होइन त्यो टाइममा?
जनताले हुँदैन भन्यो, जनतालाई मिसलिड गर्यो, जसले लिड गर्यो अपोजमा उसले मिसलिड गर्यो, यो बित्थामा काम लाग्दैन भने काम कसरी लाग्दैन?
जुन तपाईँहरूले सिक्स सिड्युलमा माथि काम गर्छु भन्नुहुँदैछ, अलरेडी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहिल्यैदेखि नै सिक्स सिड्युलमा काम गरि नै राखेको छ।
गरेको हो।
उनीहरूसँग तपाईँहरूको जुन यो नयाँ पार्टी तालमेल गरेर काम गर्छ या तपाईँहरू अलग्गै गर्नुहुन्छ?
हामी अलग्गै गर्छौँ, किनभने गोरामुमोले यो एक्सपायर्ड ट्याब्लेट यो खानु हुँदैन, ठहरे हुन्छ भनेकै हो, हामीसँग छ। यो एक्सपायर्ड ट्याब्लेट हो सिक्स सेड्युल भनेको, खानु हुँदैन, यो मर्छ भनेर भनेको। त्यहाँदेखि त हामीले थाल्यौँ त, यसले मर्दैन, बचाउँछ।
फेरि अहिले गोरामुमोले फेरि अहिले सिक्स सिड्युलको लागि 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 परिराखेकै छ नि।
अब कहिले के भन्ने कहिले के भन्ने त नेता पनि म त भन्दिनँ, म त भन्दिनँ भाइ नेता। हामी त सिक्स सेड्युलमा पहिलादेखि लागि परेको, अहिले पनि लागि पर्छौँ। घरि एक्सपायर्ड ट्याब्लेट, घरि डेट एक्सपायर भएको, घरि यो पुरानो भयो, यो जात जात म भन्दिनँ। मैले सिक्स सेड्युल जे बुझेको छु ठिक बुझेको छु मलाई लाग्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अलरेडी एउटा पार्टी छ, तर तपाईँहरूले त्यही नामकरण गरेर सुभाषवादी राख्नुभएको छ, झन्डै झन्डै झन्डा पनि त्यही नै छ। के उनीहरूकोबाट यस्तो खालको केही कम्प्लेन आयो भने तपाईँहरू के गर्नुहुन्छ? यो त हाम्रो नाम भयो भनेर यस्तो कम्प्लेन आयो भने के गर्नुहुन्छ तपाईँहरू?
कम्प्लेन आयो भने त के गर्नु, अब कानुनी लडाइँ लड्नुपर्छ, दाँत झारा झारा होइन होइन।
किन चाहिँ सेम नाम राख्नु भएको?
यही सेम नाममा हामीले सिक्स सेड्युल थालेको र सुभाष घिसिङले थाल्नु भएको सिक्स सेड्युल, उसको ओरिजिनल पार्टी जुन दिन यो भयो, डिलिस्ट भयो, त्यो दिन त सुभाष घिसिङले खोलेको पार्टी मऱ्यो होइन कि जिउँदो छ? मऱ्यो। अब त्यसलाई नै फेरि जिउँदो बनाएको हामीले, त्यसलाई नै हामीले जिउँदो बनाएर हामीले त्यही मुद्दालाई अघि लगाएको मात्रै हो। उनीहरूलाई केही डिफेम गर्नुको लागि होइन, उनीहरूले भन्यो भन्यो, उसको बुद्धि त्यति नै थियो भन्यो, त्यसमा पनि हामी क्वेसन पनि गर्दैनौँ। तर जुन मुद्दालाई उनीहरूले अघि लाँदै थियो त्यति बेलासम्म हामीले लगेनौँ, भनेनौँ पनि। हामीले एउटा त्यो के अरे एनजिओबाट गर्दै थियौँ, सिक्स सेड्युलको कुरा पनि गर्दै थियौँ। अब उनीहरूले डेट एक्सपायर भएको भनेर मऱ्यो, यो सिक्स सेड्युल हुँदैन यो भनेपछि हामीले अन्त अब पोलिटिकल पार्टी खोलेर हामी पनि एकपल्ट कोसिस गरौँ न त भन्ने हाम्रो हेतु हो। उनीहरूलाई त्यो निचा देखाउने पनि होइन।
मेन मुद्दा नै तपाईँहरूको सिक्स सेड्युल नै भयो।
सिक्स सेड्युल हो हाम्रो मुद्दा र 1931को सेन्सस दुईवटा।
हुन्छ हुन्छ, thank you हजुर।